हाम्रो बजेट चाहिँ यस्तो हुनु पर्यो कि हामीले उत्पादनमूलक क्षेत्रमा हामीले लगानी बढाउन सक्नु पर्यो र जुन उत्पादनमूलक र निर्यातमूलक जुन चाहिँ उद्योग व्यवसायहरूमा हाम्रो बजेट बढाउनु पर्यो र रोजगारमूलक सेक्टरमा हाम्रो बजेटहरू बढ्नु पर्यो भन्ने मलाई लाग्छ। र जहाँसम्म चाहिँ ट्रेड युनियनको पार्टबाट भन्नुपर्दा हामीले बजेटमा दुई तिनवटा विषयलाई महत्त्वपूर्ण रूपमा हेरेका छौँ र एउटा विषय भनेको चाहिँ रोजगारी नै हो। दोस्रो विषय भनेको सामाजिक सुरक्षा र सामाजिक सुरक्षाको विषयमा पनि हामी के भन्छौँ भने युनिभर्सल सोसल सेक्युरिटीको जुन विषय छ त्यो विषयले दिन प्रतिदिन सरकारको दायित्व बढाइरहेको छ र त्यसको सस्टेनेबिलिटीको ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ। एकातिर के अरे नागरिकहरूको व्यक्तिको चाहिँ आयु बढ्दै जाने, अर्कोतिर हाम्रो जुन ज्येष्ठ नागरिक लगायत दिने जुन भत्ताहरूको छ उमेरहरू चाहिँ कम गर्दै जाने जुन एउटा विपरीत जुन उ गएको छ त्यसले निश्चित रूपमा चाहिँ ठुलो व्ययभार चाहिँ हाम्रो चालु खर्चतिर बढाइरहेको अवस्थाहरू छ र त्यसलाई व्यवस्थापन गर्न यदि हामीले सकेनौँ भने कुनै पनि बेला हामीले हात उठाउनु पर्ने अवस्थाहरू आउन सक्छ र त्यो भनेको ठुलो दुर्भाग्यको विषय हुनसक्छ। त्यसको लागि त्यसको एउटा राम्रो खालको विकल्प भनेको चाहिँ जुन योगदानमा आधारित सामाजिक सुरक्षा जुन ट्रेड युनियनहरूको विशेष इनिसिएसनमा सुरु भएको छ र यो चाहिँ त्यसको विकल्प हो। र हामीले यो सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा, सबैको लागि सामाजिक सुरक्षा भन्ने जुन नाराका साथ कसैलाई पनि नछोड्ने मर्मका साथ हामीले सङ्गठित सेक्टर, असङ्गठित सेक्टर, अनौपचारिक, स्वरोजगार, वैश्विक रोजगारीमा काम गर्ने सबैलाई यसभित्र चाहिँ हामीले समेट्न खोजेका छौँ र यो कभरेज बढ्नासाथ र यसभित्र सबै समेटिनासाथ अन्तत के भनेदेखि युनिभर्सल रूपमा पाउने जुन अर्को सामाजिक सुरक्षा जुन छ, जुन चाहिँ रेभिन्यू बेस्ड सामाजिक सुरक्षा छ, त्यसको साइज बिस्तारै घट्दै जान्छ र यो बढ्दै जान्छ र यो चाहिँ एउटा के भने दिगोपनाको दिशातिर जान्छ भन्ने विषय छ। यो विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा विषय हो। दोस्रो विषय के छ भने सामाजिक सुरक्षासँगै जोडिएर हाम्रो दुई तिनवटा चाहिँ सरकारसँग माग छ। हामीले मेडेको अवसरमा हाम्रो यो पटक हामीले प्राइम मिनिस्टरलाई बोलाएका थियौँ र पार्टीका शीर्ष नेताहरू श्रम मन्त्री हुनुहुन्थ्यो र हामीले त्यहाँ पनि राखेका छौँ के अरे प्रधानमन्त्रीज्यू समक्ष चाहिँ हाम्रो चाहिँ के अरे अहिलेको सन्दर्भमा हाम्रो डिमान्ड के हो भन्ने कुराहरू र हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूलाई पनि र अर्थमन्त्रीज्यूलाई पनि हामीले हाम्रो चाहिँ माग यो भनेर हामीले अर्थमन्त्रीज्यूको पनि राखेका छौँ। र खास गरिकन हामी के चाहन्छौँ भने अहिले यो योगदानमा आधारित सामाजिक सुरक्षालाई जति हामीले चाहिँ यसलाई इफेक्टिभली हामीले लागू गर्न सक्छौँ र त्यति नै हाम्रो के भने श्रम बजार चाहिँ के भने द्वन्द्वरहित हुन्छ र उत्पादनमूलक हुन्छ भन्ने हाम्रो मान्यता छ र एउटा के भने डिसेन्ट भन्छ नि, मर्यादित चाहिँ एउटा श्रम र मर्यादित रोजगारीतर्फ चाहिँ मुलुक उन्मुख हुन्छ भन्ने मान्यता छ। र त्यसका सन्दर्भमा चाहिँ हामीले तिन चारवटा कुराहरू सरकारले गर्नुपर्छ। सरकारले के गर्यो, ऐन दियो, कानुनहरू बनायो, अर्थात् हामीसँग कार्यविधिहरू बनायो र पोलिसीहरू लिएर आयो। त्यसको लागि हामीले सरकारलाई धन्यवाद दिनुपर्छ। तर एउटा विषय के छ भने कुनै पनि मुलुकको सामाजिक सुरक्षाको दायित्व जुन सरकारको जुन मौलिक अधिकार हो, यो नागरिकको एउटा नैसर्गिक अधिकार पनि हो र मौलिक अधिकारको रूपमा चाहिँ के भने संविधानले स्वीकारेको छ, त्यस कारणले गर्दाखेरि यो दायित्व सरकारको हो। तर सरकारको आजको दिनसम्म यो योगदानमा आधारित सामाजिक सुरक्षामा एक रुपियाँ पनि कन्ट्रिब्युसन छैन, म दावाका साथ भन्छु। र त्यस कारणले गर्दा हामी के भन्छौँ भने यसलाई लागू गर्नको लागि सबभन्दा पहिला सरकारमा कार्यरत रहेका हजारौँ जुन करारका कामदार कर्मचारीहरू जुन छन् तिनीहरूको लागि चाहिँ सामाजिक सुरक्षामा तिनीहरूलाई इनरोलमेन्ट गर्नु पर्यो र त्यसको लागि बजेट विनियोजन गर्नु पर्यो। सरकारले पटक पटक हामी गर्छौँ भनेको छ तर गरिरहेको छैन। हामी यो चाहन्छौँ एउटा विषय। दोस्रो विषय के छ भने सरकारले अहिलेसम्म चाहिँ के भने अनौपचारिक क्षेत्रको श्रमजीवीहरूको रोजगारदाता भनेको सरकार हो र जसको रोजगारदाता चाहिँ छ, निश्चित छ, फर्मल सेक्टर सङ्गठित सेक्टरको उसको चाहिँ सरकारले र के अरे रोजगारदाताले चाहिँ कन्ट्रिब्युसन गर्छ। तर इन्फर्मल सेक्टर जसको चाहिँ के भने रोजगारदाता छैन उनीहरूको चाहिँ कन्ट्रिब्युसन चाहिँ के भने सरकारले गर्नुपर्ने हुन्छ। तर सरकारले के गरेको छैन भने आजको दिनसम्म एक रुपियाँ पनि कन्ट्रिब्युसन गरेको छैन।
केही स्थानीय सरकारहरू, स्थानीय पालिकाहरूले एकदमै कम सङ्ख्यामा केही श्रम अनौपचारिक श्रमिकहरूको लागि सूचीकृत गर्ने र कन्ट्रिब्युसन गर्ने कामहरू गरेको छन्। त्यसको लागि स्थानीय पालिकाहरू धन्यवादका पात्र छन्। तर स्थानीय पालिकाको कन्ट्रिब्युसनबाट यो चल्नेवाला छैन, यो अगाडि बढ्नेवाला छैन। यसको लागि जबसम्म सरकारले, सङ्घीय सरकारले र प्रदेश सरकारले चाहिँ एक कदम अगाडि आएर चाहिँ यहाँ रकम विनियोजन गर्दैन, तबसम्म यसबाट चाहिँ के पनि समस्या समाधान हुन्छ। त्यस हुनाले यसको लागि सरकारले केही न केही रकम बजेट चाहिँ विनियोजन गर्नुपर्छ यो बजेटमा भन्ने हाम्रो विषय छ।